मैले पनि गल्ती गरेँ होला, म चोखो छु, म सिद्ध जस्तो चोखो छु भन्दिनँ, गल्ती मान्छेबाटै हुने हो, तर साँच्चिने मौका पाउनुपर्छ र साँच्चिनु पनि पर्छ हामी। र कलाकार मात्रै भन्दा पनि हामी दर्शकबिनहरू पनि साँच्चिनुपर्छ। अब हामीले एउटा दुःखको यहाँ आमा छोरा गीत गाएर हेऱ्यो भने मुस्किलले 10,000ले हेर्नुहुन्छ क्या। बारम्बार एउटै गल्ती दोहोऱ्याएर हेर्ने मान्छेलाई त अब के भन्न सकिन्छ र, के को संज्ञा दिने हो र, होइन र? एक दुईचोटि जान अनजानमा गल्ती हुन्छ गाउँदै जाँदाखेरि, तर त्यसलाई आफूले स्वीकारेर अब होइन म आगामी दिनमा यस्तो गर्छु भनेर अब यो विषयवस्तुमा गाउँछु। एउटा समाजको घटनालाई पछिल्लो समयमा मैले सुन्दा तत्तर्म भएन भने पनि सुन्दा तितो होला, नमिठो लाग्ला, तर सत्य त्यही हो क्या। एउटा कस्तो भने लगानी हुन्छ, हरेक चिजमा लगानी हुन्छ। त्यो लगानी उठाउनुलाई पनि भए पनि मान्छेहरूले अलिकति आफूलाई त्यसरी प्रस्तुत गरेको हुनसक्छ। तर हामीले त्यो दोहोरी गाउँदाखेरि पनि हामीले सिँगारिक शब्द भनिन्छ। त्यो जुन सिँगारिक रूपमा चाहिँ त्यही अर्थलाई पनि जुन हामीले दर्शकहरूले नराम्रो सोच्नु भएको छ, कमेन्ट गरेर नराम्रो गाली गर्नु भएको छ, त्यही शब्दलाई पनि सिँगारिक बनाएर गाउन सकिन्छ क्या। यो गीत सङ्गीतमा लाएर अब त्यो अहिले त यस्तो फेरि त्यो सोझो ढङ्गले सरल ढङ्गले कमाएर त एकदम गाह्रो छ त्यो चाहिँ, होइन? अब कि त एकदम ब्याक टु ब्याक व्यस्त हुनु पऱ्यो। त्यही पनि अब काठमाडौँ मैले आनाकै अब सामान्य ठाउँ पनि 50-55 भन्ने थालिसकेको छ।
ओके, यति बेला सीताराम दाईलाई स्वागत गर्न चाहन्छु वाइबी नेपाल मिडियामा। स्वागत छ हजुरलाई।
धन्यवाद सम्पूर्ण मिडिया लगायत हजुरको मिडियालाई पनि विशेष सम्मान छ।
हजुर हजुर दाई, अहिले पछिल्लो समय लाइभ दोहोरीतिर पनि व्यस्त हुनुहुन्छ, कुद्दै हुनुहुन्छ, के छ त अरू व्यस्तता के हुँदैछ?
अहिले गीत सङ्गीतमै अफिसियल गीतहरू अलिकति बढी आइरहेछ अहिले। अलिकति सिर्जनामा अलिक बढी लगाव राखेको छु अहिले। सिर्जनाहरू धेरै सिर्जनाहरू बजारमा आउने क्रममा जारी पनि छ। अब सुटिङहरू पनि लगातार छ। अफिसियल गीतहरूमा अलिक व्यस्त छु अहिले।
हजुर, अफिसियल गीत निकाल्न अलिक गाह्रो हुन्छ भन्छ नि, लगानी त्यस्तै होइन, अनि लगानी उठ्ला कि नउठ्ला भन्ने टेन्सन त्यस्तै होइन, कतिको गाह्रो हुन्छ अफिसियल गीत निकाल्दाखेरि चाहिँ?
अफिसियल गीत निकाल्दाखेरि त अब गाह्रोको त कुरै छोडौँ, अब अडियोदेखि लिएर भिडियोदेखि लिएर हरेक कुराहरूलाई म्यानेज गर्दै एकदम गाह्रो हुन्छ। अहिले चाहिँ मैले लय शब्द अनि शब्दहरू लेख्ने काम गरेको छु, भनौँ न एउटा पारिश्रमिक लिएर। त्यही कारणले अब महिनामा 10-12वटा गीतहरू पाइराखेको छु।
हजुर, यो पारिश्रमिक लिइराख्दाखेरि चाहिँ होइन, एउटा भनिन्छ नि कतिपयले चाहिँ मलाई सित्तैमा गर्दै भन्नेहरू पनि हुन्छन् होइन, कतिपयले चाहिँ पारिश्रमिक नदिएको कुराहरू पनि हुन्छन् होइन। अहिले यति बेला चाहिँ सीतारामजीको चाहिँ लाइफस्टाइल चाहिँ कसरी चलिरहेछ र कतिको चाहिँ भनौँ न कुदिरहेछ तपाईँको लाइफ?
अब जिन्दगी भनेको जसरी चलाए त्यसरी चल्ने चिज हो, सबैभन्दा ठुलो सन्तुष्टि हो जिन्दगीमा। अहिले पछिल्लो समयमा अब त्यही कसैले कतिपय भाइ बहिनीहरूले दाइ तपाईँको सिर्जना गाउन मन लाग्यो भन्दाखेरि अब मैले पैसा नलिदिएको रेकर्डहरू पनि धेरै छन्। अब उहाँहरूको नाम सार्वजनिक नगरौँ होइन, दाइले यति कुरा नि भन्नुभएछ मिडियामा भन्ने हुन्छ नि त होइन, उहाँहरूलाई दिएको छु। अब कतिपय अब म पनि यही पेसाबाट आफ्नो परिवार चलाउनु पर्ने हुन्छ, मेरो बालबच्चादेखि घर परिवार सबै आफूलाई समेत यही पेसाले हेर्ने भएपछि अब सधैँ एकै नास त नहोला होइन, तर पनि म भनेर विश्वास गरेर आउने साथीहरूलाई चाहिँ केही हदसम्म आफूले लिने पारिश्रमिकभन्दा कम गरेर हुन्छ कि अब उहाँलाई अब समस्या नै छ एकदम, अब उहाँहरूलाई चाहिँ पारिश्रमिक दिनको लागि अब लगानी नै कम छ भने त्यो हेरेर पनि गरेको छु काम चाहिँ।
त्यस्तो गरिराख्दा चाहिँ कतिको चाहिँ आफू मारमा पर्नु भएको छ अहिलेसम्म यतिको तपाईँको करियर हेरिराख्दाखेरि चाहिँ?
कतिपय मजा पनि आउँछ, एउटा सामाजिक एउटा कार्यमा चाहिँ संलग्न भएर चाहिँ सामाजिक सेवा गरेको चाहिँ महसुस पनि हुन्छ भाइ बहिनीहरूलाई कति सपोर्ट गरिरहँदाखेरि।
किन?
अनि यति मात्रै हो, उहाँहरूले अब गुण सम्झे पनि नसम्झे पनि मबाट हुने सपोर्टहरू साथहरू चाहिँ सबै साथीहरूले गरिराखेको हुन्छु। मारमा त अब यो यही पेसै यही भइसकेपछि केही न केही हदसम्म त मारमा त परिन्छ, तैपनि कतिपय कुराहरूलाई त्यो मार पनि कहिलेकाहीँ चोट पनि आनन्द लाग्छ क्या, कहिलेकाहीँ चोट लाग्दाखेरि पनि आनन्द महसुस हुन्छ नि त। त्यही कारणले गर्दाखेरि अब कहिलेकाहीँ सहनै पर्छ।
हजुर, अब हुन्छ नि एउटा सपना सबैको हुन्छ होइन, सीतारामजीको सपना चाहिँ के छ त? अब चाहिँ म यस्तो गर्छु उसो गर्छु भन्ने के छ?
सपना भनेको मेरो सपना भनेको बाँचुन्जेल कसैले कसैको मन बिझाउन नपरोस् होइन, परिवारलाई मैले आफ्नो ठाउँमा राख्न सकौँ। र अब त हामी त आफ्नो खुसीको लागि बाँच्ने होइन नि त, परिवारको खुसीको लागि, परिवारको लक्ष्य प्राप्तिको लागि। अब उहाँहरूको अब मेरो बालबच्चालाई हुर्काउन बढाउन पढाउँदा उनीहरूको भविष्य सोच्दा सोच्दै मेरो अन्त्य हुने हो। अब त म उहाँहरूको लागि जिउने हो, मेरो के अरे श्रीमती बालबच्चा बुवा मम्मीहरूको लागि। जुन जसरी हामीलाई बाल्यकालमा आमा बुवाले हुर्काउनु भएको थियो, अब त्यो ठिक अपोजिट चाहिँ मेरो पालाको छ आमा बुवालाई स्याहार सुसार गर्ने।
सोचाइ राम्रो पनि हो एकदमै होइन। र मैले तपाईँको अलिकति इन्टरभ्यूहरू हेरिराख्दाखेरि चाहिँ परिवारको इन्टरभ्यू एउटा मात्रै देखेँ क्या होइन, त्यो पनि बिरामी भएर काठमाडौँ आउँदाखेरि भेट्नुभएको इन्टरभ्यू रहेछ।
परिवारलाई चाहिँ काठमाडौँमै ल्याएर इस्टाब्लिस गर्ने होइन, अनि सँगै बस्ने के छ त तपाईँको प्लान?
पहिला हामी बसेका थियौँ, त्यसपछि कोरोनापछि चाहिँ हामी बसेनौँ र यहीँ धादिङ भएको कारणले गर्दाखेरि परिवार पनि खासै नमान्ने। अब गीत सङ्गीतमा लागेर तपाईँले काठमाडौँमै घर बनाउनु भयो भने पनि अब के अरे बस्न सहज हुन्न, गाह्रो हुन्छ। अब त्यो भएछ भने पछि हेरौँला, तर हामी सबै परिवार गएर काठमाडौँमा बानी बिगारेर पछि गाउँ फर्किनु पऱ्यो भने त सहरको बानी लगाइसकेपछि गाउँमा फेरि जिरोबाट सुन्ने गर्दाखेरि त गाह्रो हुन्छ सङ्घर्ष गर्न। बरु गाउँमै खेती किसान गर्ने, गाउँमै बस्ने भनेर परिवारले नै नमानेर हो।
त्यो त भनेपछि काठमाडौँमा घर बनाउने कुरा पनि आइसकेको छ।
होइन, त्यो मतलब घर बनाउने कुरा भन्दा पनि त्यो बनाउन सक्नुभयो भने परिवारको योजना चाहिँ अब तपाईँले यदि यो गीत सङ्गीतमा लाएर अब त्यो अहिले त यस्तो फेरि त्यो सोझो ढङ्गले सरल ढङ्गले कमाएर त एकदम गाह्रो छ त्यो चाहिँ होइन। अब कि त एकदम ब्याक टु ब्याक व्यस्त हुनु पऱ्यो। त्यही पनि अब काठमाडौँ मैले आनाकै अब सामान्य ठाउँमा पनि 50-55 भन्ने थालिसकेको छ। त्यो सपना त कसको हुँदैन र, पुरा होला नहोला देख्न पाइन्छ। त्यो घरसम्म चाहिँ पुगेको छैन, बरु गाउँमै बनाइरहेको छु अहिले।
हजुर, कतिपय कुराहरू आइ पनि रहेको थियो मिडियातिर चाहिँ सीतारामजीले पनि एउटा राम्रो घर किन्दै हुनुहुन्छ अरे काठमाडौँमा भन्ने, भनेपछि यो कुरा चाहिँ के हो?
होइन, यो होइन, यो सरासर अब यो चाहिँ झुट हो, किनकि सत्यलाई सत्य भन्नुपर्छ, झुटलाई झुट भन्नुपर्छ। त्यो योजनासम्म पुग्न सकेको छैन। अब कुनै दिन भाग्यको खेल अनि आफ्नो कर्मको खेल कामसँगै अघि बढ्दाखेरि कुनै दिन अब त्यो लकले दिएछ भने मात्रै, नत्र अहिले गाउँमै बनाएको छ अहिले।
हजुर, त्यो त एउटा सुखी सम्पन्न परिवार भएकै राम्रो, सबैभन्दा मेन कुरा के हो भने सुख नै चाहियो होइन। अब लाइभ दोहोरी पनि कुराकानी गरौँ होइन, लाइभ दोहोरीतिर पनि मैले देखिरहेको थिएँ हजुरलाई होइन, एकदमै गर्दै पनि हुनुहुन्छ, व्यस्त व्यस्त पनि हुनुहुन्छ। लाइभ दोहोरीतिर चाहिँ के छ अहिलेको आम्दानीहरू के कति छ?
राम्रै छ। अब लाइब्रेरीलाई मलाई अहिले पछिल्लो समयमा लाइब्रेरीले पनि अलिकति राम्रो बाँच्नको लागि सहज बनाइदिएको हो होइन। लाइब्रेरीमा अलिक व्यस्तता पनि भएँ म, र लाइब्रेरीमा व्यस्तता गराउने भूपेन्द्र राणा भाइहरू लगायत हाम्रो अभिजङ ठकुरी भाइहरू लगायत यहाँहरू नै हुनुहुन्छ, हाम्रो चमेली स्टुडियोको सञ्चालक पनि हुनुहुन्छ भूपेन्द्र राणा भाइ। उहाँले मलाई एकदम सकैभर के अब कलाकारको अवसरमा सीताराम दाइले हालौँ, उहाँको भिडियो हेर्नुहोस् त भन्दै देखाउँदै अब उहाँको यसरी जान्छ भनेर देखाउँदै व्यस्तता गराउनु भयो। यता हाम्रो सुरसुदाको भाइहरूले पनि त्यस्तै व्यस्तता गराउनु भयो, धेरै स्टुडियोहरूमा माया गर्नुभयो। लाइब्रेरीबाट राम्रै भइरहेछ अहिले।
के कति आम्दानी हुन्छ? धेरैजनाको प्रश्न नै हुन्छ क्या, अहिले टिकटकतिर पनि खुब भाइरल भइरहेको हुन्छ क्लिप्सहरू होइन, एकदम राम्रो गरिरहनु भएको छ। जे होस् एउटा गायकलाई बाँच्ने आधार दिएको छ लाइभ दोहोरीले होइन। कति आम्दानी हुन्छ महिनामा चाहिँ?
केटी मान्छेको उमेर र केटा मान्छेको आम्दानी सोध्नु भन्छ होइन,
हजुर,
केटी मान्छेको उमेर र केटा मान्छेको आम्दानी सोध्नुहुन्न भन्छ। तर जस मलाई प्रशस्त पनि छैन, अभाव पनि छैन, परिवार चलाउन सकेको छु, आफू चल्न सकेको छु। बाँचुन्जेल आत्मसन्तुष्टि ठुलो हो र बाँचुन्जेल आफूलाई एक सरो लाउन र खाना अनि आफ्नो बालबच्चालाई बालबच्चाको आवश्यकता पुरा गर्न सकेको छु, त्यही नै हो।
त्यो त अब एउटा गायकसँग कुराकानी गरिराख्दा यो प्रश्न आउने नै पर्छ होइन। लाइभ दोहोरीमा चाहिँ यति बेला विकृतिको कुरा चाहिँ धेरै आइरहेको छ होइन। एकचोटि सायद सम्भवतः मैले थाहा पाए अनुसार तपाईँले पनि माफी माग्नु भएको थियो होइन, र अहिले पछिल्लो समय यही कुरा भइराख्दा नि बारम्बार दोहोरिरहेको छ। यो कुरा चाहिँ कसरी चाहिँ घटाउन सकिन्छ जस्तो लाग्छ, कसरी चाहिँ हामीले चाहिँ रोक्न सक्छौँ जस्तो लाग्छ?
अब यसमा मैले धेरै ठाउँमा भनिसकेको छु। अब मैले त यो पाटोपट्टि अलिकति अहिले पछिल्लो समयमा अलिक सामाजिक सन्देशहरू बोकेको दोहोरीहरू गाउँछु। पहिला मैले गाइरहँदाखेरि भनौँ न, अब मैले गाउँदाखेरि चाहिँ त्यो शब्द टुक्क छोडिसकेपछि त्यो साथीहरू हाँस्दिनको कारणले गर्दाखेरि यो चाहिँ डबल मिनिङ हो कि भन्ने हिसाबले हो। तर मैले त्यति मैले पनि गल्ती गरेँ होला, म चोखो छु, म सिद्ध जस्तो चोखो छु भन्दिनँ, गल्ती मान्छेबाटै हुने हो। तर साँच्चिने मौका पाउनुपर्छ र साँच्चिनु पनि पर्छ हामी, र कलाकार मात्रै भन्दा पनि हामी दर्शकबिनहरू पनि साँच्चिनुपर्छ। अब हामीले एउटा दुःखको यहाँ आमा छोरा गीत गाएर हेऱ्यो भने मुस्किलले 10,000ले हेर्नुहुन्छ क्या। अब त्यसमा अलिकति त्यस्तै उरान ठेलो गीत गाइयो भने दिनमै लाख जान्छ क्या। त्यो पनि हो एउटा, हामी सबै आफ्नो ठाउँमा सच्चिनुपर्छ, कलाकार गाउने कलाकार साथीहरू पनि। अब नराम्रो गीतलाई चाहिँ हामीले दर्शकहरूले हेर्दै नहेर्ने र क्लिकै नगर्ने हो भने अनि ओहो नराम्रो गीत नचल्दो रहेछ है, जस्तै पनि अब समाजले खोजेको राम्रै गीत, सभ्य गीत, पारिवारिक गीत खोजेको रहेछ भन्ने दर्शकहरूले पनि त्यो भान पारिदिनु हुन्छ भन्ने मैले आशा गरेको छु। र कलाकारहरू पनि सच्चिनुपर्छ। र अब बारम्बार एउटै गल्ती दोहोऱ्याएर हेर्ने मान्छेलाई त अब के भन्न सकिन्छ र, के को संज्ञा दिने हो र, होइन र?
हजुर।
एक दुईचोटि जान अनजानमा गल्ती हुन्छ गाउने जाँदाखेरि, तर त्यसलाई आफूले स्वीकारेर अब होइन म आगामी दिनमा यस्तो गर्छु भनेर अब यो विषयवस्तुमा गाउँछु। एउटा समाजको घटनालाई पछिल्लो समयमा मैले सुन्दा तत्तर्म भएन भने पनि सुन्दा तितो होला, नमिठो लाग्ला, तर सत्य त्यही हो क्या। त्यो विषयवस्तुमा रहेर गाउने गरेको छु मैले चाहिँ।
एकदमै त्यो हजुरले अघि पनि भनिहाल्नुभयो, एउटा विषयवस्तु लिएर अलिकति रोना धोना गीत गायो भने भ्युज पनि जाँदैन, गाह्रो छ होइन, अलिकति उटपट्याङ गऱ्यो भने जान्छ, त्यसले पनि हो मान्छेहरू लोभिएको।
जाँदा गाह्रो छ एकदम एकदम। एउटा कस्तो भने लगानी हुन्छ, हरेक चिजमा लगानी हुन्छ। त्यो लगानी उठाउनुलाई पनि भए पनि मान्छेहरूले अलिकति आफूलाई त्यसरी प्रस्तुत गरेको हुनसक्छ। तर हामीले त्यो दोहोरी गाउँदाखेरि पनि हामीले सिँगारिक शब्द भनिन्छ, त्यो जुन सिँगारिक रूपमा चाहिँ त्यही अर्थलाई पनि जुन हामीले दर्शकहरूले नराम्रो सोच्नु भएको छ, कमेन्ट गरेर नराम्रो गाली गर्नु भएको छ, त्यही शब्दलाई पनि सिँगारिक बनाएर गाउन सकिन्छ क्या, एउटा रमाइलो खालको दोहोरी बनाउन सकिन्छ। अब त्यो डाइरेक्ट अब त्यो जे भन्यो त्यही देखाएर गाउन चाहिँ त्यो चाहिँ अलिक शोभनीय हुँदैन।
त्यो गीतलाई हामीले पनि एकदमै कुरा उठाइरहेको थियौँ, यो कुरा हामीले हेर्नु नपरोस् आगामी दिनमा चाहिँ होइन। र सीतारामजीको अलिकति ब्याकलाई म कोटाउन चाहन्छु यति बेला, चल्यो बतास, त्यहाँदेखि चाहिँ तपाईँलाई चाहिँ धेरैजनाले चिन्नु भएको, धेरैजनाले मन पनि पराउनु भएको होइन, कसरी सम्झिनुहुन्छ त्यो गीतलाई चाहिँ?
त्यो गीतलाई चाहिँ मेरो गीत सङ्गीतको टर्निङ पोइन्ट र मेरो जिन्दगीको टर्निङ पोइन्ट सम्झिन्छु। हाम्रो गोविन्द पङ्गेनीजी विशेष गरी यो गीतको सर्जक हुनुहुन्छ अनि मेनुका परियार बहिनी गायिका हुनुहुन्छ। त्यसै गरी यो गीतलाई धेरै सपोर्ट गर्नुहुने अमेरिकामा बसेर हाम्रो जितु नौबाग सरको फ्यामिली, होल फ्यामिलीलाई thank you so much. अब त्यो लकडाउनको टाइममा चाहिँ मलाई अप्ठ्यारो परिरहँदाखेरि उहाँले यो गीतको लागि पनि एकदम सपोर्ट गर्नुभएको छ, उहाँलाई पनि एकदम thank मनदेखि सम्झन चाहन्छु। यो गीत चाहिँ मेरो जिन्दगीको टर्निङ पोइन्ट बनायो। अब मैले गीत सङ्गीत त गर्दिनँ, जति गीत गरे पनि नचल्ने अब भयो भनेर अलिकति हरेस खाइसकेको अवस्थामा चाहिँ एक्कासी यो गीतले सफलता पाउँदा खुसी भयो। र अर्को मतलब फेरि अलिकति त्यो टाइममा अलिकति दुःखी पनि भइयो। गीत त मजाले चलेको छ व्यापक, पहिलो लकडाउन, दोस्रो लकडाउन, तेस्रो लकडाउनसम्म खायो, मेला महोत्सव कार्यक्रमहरू यताउति व्यस्त हुन पाएन, लाइभ दोहोरीहरूमा अलिअलि व्यस्त भयो त्यति बेलामा। यसलाई दुइटै अर्थमा लिन सकिन्छ।
दुःख चाहिँ के कुरा पाउनुभयो?
अब गीत चले जताततै चल्यो बतास, टिकटकमा होस्, गाडीमा होस्, अब बिहे व्रतबन्ध जहाँ जाँदा पनि चलेको छ। तर हामी कलाकार चाहिँ अब त्यो कोरोनाबाट जोगिएर बस्नु परेको छ क्या। अहिले यो टाइममा चलिदिएको भए त भनौँ न अब स्टेजहरू राम्रै पाइन्थ्यो, भनौँ न कमाइको हिसाबले यत्रो वर्ष सङ्घर्ष गरेको आनन्द भयो भन्ने चाहिँ हुन्थ्यो।
त्यही त यो चले बतासको कुराकानी गरिराख्दाखेरि यसमा भएका हाम्रो मोडल तपाईँको बहिनी पनि पर्छ होला करिश्माजी, यति बेला चाहिँ उहाँको व्यापक आलोचना भइरहेको छ होइन, उहाँ पनि अहिले मौन नै हुनुहुन्छ। यो विषयलाई चाहिँ के भन्न चाहनुहुन्छ, कलाकार किन मौन बसिरहेको जस्तो लाग्छ?
म यो विषयमा फेरि मलाई अरूको विषयमा ठ्याक्कै त्यो त्यति गहिरेर बुझ्दिनँ पनि। अब गलत गर्नेले सजाय पाउनै पर्छ होइन, गल्ती जुन गलत कदम चाल्ने जोसुकै होस् क्या, उहाँहरू कानुनको भागीदार हुनैपर्छ, कानुनी हिसाबमा जानैपर्छ भन्ने हो मेरो सिद्धान्त चाहिँ। र अब एउटा मेरो गीतमा जोडिएको हिसाबले भनौँ न, हाम्रो गीतमा मेरो भन्दा नि हामी सबैको गीत हो, हाम्रो गीतमा जोडिएको हिसाबले गर्दाखेरि अब बहिनीसँग सहकार्य त्यसमा पनि भयो, चले बतास भाग टूमा पनि भयो। जे होस् अब उहाँको त्यो के कुराहरू मैले छासो सुस्सो मात्रै गहिरेर हेर्दिनँ। म कस्तो भने मेरो बानी के छ भने हजुरलाई मैले अरूको चियो चर्चा भन्दा पनि म आफूले कसरी गीत सङ्गीतमा राम्रो काम गर्न सक्छु, कसरी गर्न सक्छु, थोरै समय भयो कि म सिर्जनापट्टि लागिहाल्छु। अनि त्यो काण्डहरूलाई खासै त्यति चासै लाग्दैन क्या, अरूको बारेमा त्यो नराम्रो चिजलाई हेरेर चाहिँ मैले के पाउने हो र त्यो नराम्रो कुराहरूलाई मनस्थितिमा राखेर भन्ने लाग्छ। त्यही कारणले जति सक्दो म आफ्नो काममा फोकस गर्छु। जे होस् अब के हो यसको निष्पक्ष छानबिन होस् भन्न चाहन्छु।
त्यही त यो कुरा चाहिँ सोध्नु नै पर्थ्यो होइन, अब किनकि तपाईँसँग जोडिएको एउटा कलाकार हुनुहुन्छ, हामी कलाकार भएको नाताले सत्य तथ्य कुरालाई चाहिँ छानबिन पनि हुनु नै पर्छ होइन।
हुनैपर्छ, हुनैपर्छ।
अब तपाईँको अब ब्याक टु ब्याक बिजी त हुनुहुन्छ भन्नुभयो, सिर्जना गरिराख्नु भएको छ भन्नुभयो होइन, अहिले पछिल्लो समय कुन गीत चाहिँ अब तयारीमा छ, पाइपलाइनमा के गीत निकाल्दै हुनुहुन्छ?
अहिले लगभग हामीले अस्ति अडियो 7, 8, 8, 9वटा जति अडियो बनाइराखेका छौँ हामीले। अब लगातार भोलिबाट सुटिङ सुरु हुँदैछ। धेरै आशा गरेको गीतहरू छ, मैले शब्द सिर्जना गरेको गीतहरू छन्। र अहिले जुन अब यो हाम्रो भागाउन त्रिशुल तरेर गीत चलिसकेपछि चाहिँ अझै व्यस्त बनाइदियो मलाई। युके लन्डनले ठिक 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 ठिकै बनाउँदै गयो, त्यसपछि मन्दिर छ र देउतालाई पुजेको, हङकङ सिङ्गापुरको लगायत अब गीतहरू चलिरहँदाखेरि त्रिशुल तरेर गीत चलिसकेपछि चाहिँ लगभग धेरै ठाउँबाट गीत सङ्गीत, गीतमा शब्दहरू कोर्ने, सङ्गीतहरू, शब्द सङ्गीत गर्ने कामहरू चाहिँ धेरै आइराखेको छ।
हजुर,
अझै अब 8-9वटा गीतहरू आउनु बाँकी छ।
अब गायक भएपछि गीत नगाइकन त हामीले सुख नै पाउँदैनौँ होइन। यति बेला अडियन्सको लागि कुन गीत सुनाउन चाहनुहुन्छ?
गीत त अब थुप्रै छन्, अब चल्यो बतासा पनि सुनिराख्नु भएकै छ, त्यही सुनौँ।
त्यही सुनौ एकचोटि, तपाईँ देख्नु बित्तिकै त्यही याद आउँछ सबैलाई।
ल म त्यो गाउने प्रयास गर्छु। अलिकति अब यो टाइम पनि त्यस्तै छ, दोहोरी साँझबाट आएको होइन, कुन्तको बरी भटमास खाएको भने चाहिँ होइन आवाज बोल बोल छ। त्यति राम्रो गाउन नसके पनि म ट्राई गर्छु। धेरै बेर नि होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। होइन बात गरेको, तर मलाई साह्रै मन परेको, चल्यो बतास। डाँडै पिपलोमा चल्यो बतास, मनै चोरी जाने माया कता छ, हो मनै चोरी जाने माया कता छ।
एकदम एकदम धेरै धेरै धन्यवाद। अन्तिमतिर छौँ हामी, के भन्न चाहन्छ अडियन्सलाई?
विशेष गरी अब जतिले पनि मेरो यो भिडियो हेर्नु भएको छ, जति आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले आगामी दिनहरूमा नेपाली लोकगीत सङ्गीतलाई अझै संस्कारमय अनि संस्कृति झल्काउने खालको एउटा गीत सङ्गीत बजारमा ल्याउन सकौँ। के अरे राम्रो गीतलाई ठाउँ दिनु होला, विकृति विसङ्गतिको गीतलाई बहिष्कार गर्नु होला भन्न चाहन्छु। र मैले पनि धेरै पाठहरू सिकेँ। मान्छे नलडिकन उठ्न जान्दैन होइन, गल्ती मान्छेबाट हुन्छ, तर गल्ती भइसक्यो सच्याउन चाहिँ पर्छ। धेरै कलाकार अग्रजबाट हामीले जे सिक्यौँ, अग्रजले जे सिकाए त्यही सिक्ने हो। अब जति पनि मभन्दा अग्रज दाइ दिदीहरू हुनुहुन्छ, समकालीन साथीहरू हुनुहुन्छ, अनुज भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरूले गीत गाउने क्रममा लाइभ दोहोरी होस्, अफिसियल गीत निकाल्दा होस्, अलिकति शब्द संयोजनहरू अलिकति विचार गरिदिनु होला भन्न चाहन्छु। र अब नयाँ गीतहरू आउँदैछन्, यहाँहरूले माया गर्नुहुन्छ भन्ने आशा गरेको छु। र अनि तपाईँलाई पनि thank you so much, धेरै धन्यवाद। हाम्रो धेरै अगाडिदेखि नै अब कुरा भइराखेको थियो, एक दिन भेटेर यसो दाजुबहिनीको भलाकुसारी गराउनु भन्नुभएको थियो। आज त्यो समय हरेक चिजको समय जुर्नुपर्छ। बहिनीलाई पनि धेरै धन्यवाद। धेरै पछि मनको कुराहरू थोरै भए पनि खोल्न पाएँ, यहाँलाई पनि धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद समय र संवादको लागि। Thank you so much.
धन्यवाद।